कुनै स्वार्थ, न कुनै आशा न त कुनै स्वार्थ। साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले माया। साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले माया। चोट भोक र प्यास आफ्नै सम्झे, चोट भोक र प्यास आफ्नै सम्झे, मानवताको परिभाषा दिन्छ गाउँले माया। हो मानवताको परिभाषा दिन्छ गाउँले माया। साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले माया।
कसरी नरिसाओस् त दोस्त? साथीभाइले सहयोग गर्यो भनेर खुसी भएको रवि त्यसरी हातै हालेर पैसा फिर्ता ल्याउनु पर्यो।
सबै कुरा भनिदिउँ न त दोस्त।
तँलाई थाहा छ, तेरो बाउले अपाङ्ग जन्मिस् भनेर अनाथालय लाँदै थियो। मेरो मन कटक्क खाएर तँलाई मैले पालेको, अहिले तँ यस्तो गर्दैछस्।
अनि नानी, बुवा आमा सन्चै हुनुहुन्छ? यता नआउनु भएको पनि धेरै भयो।
हजुर, सन्चै हुनुहुन्छ काकी। अनि काकी, यो सामान राख्नुपर्ने थियो।
काम गर्ने मान्छे नभएर खेत पनि तँलाई जिम्मा दिएँ, फेरि तँ पैसाको पनि कुरो गर्छस्। होइन के औँलोतिर डुँडै निल्ने हो?
होइन काका, यति साह्रो त नभनिहाल्नु भएको भए हुन्थ्यो। अब खेत त दिनुभयो नि, तर के गर्नु?
मैले तिम्रो मन दुखाएको छु है। के गर्नु, म यस्तै छु। तिमी आफू दुःख गर्दैछौ, तिम्रो आफ्नै बाध्यता परिस्थिति छ, त्यहाँमाथि मैले तिम्रो मन दुखाइदिन्छु।
त्यस्तो।
आज रविसँग कुरा भयो नि, गाउँमै तरकारी खेती गर्ने विचार गरेको रहेछ। आज मलाई सबै भन्यो।
ए हो र?
हो नि, तैँले भनेको एकदम सही रहेछ मुना। मैले अरूको कुरा सुनेर के के सोचे सोचे।
त्यही त सरिता, अनावश्यक धेरै कुरा सोच्नुहुन्न के, आफैलाई पीडा हुन्छ। मैले भनेकै थिएँ त भेटेरै कुरा गर भनेर।
कसलाई भेट्ने कुरो हुँदैछ यहाँ? कलेजको साथीभाइले त होला नि, होइन?
हो दादा।
ल ल, भेटेर आओ।
हन तेरो दादा त आज भगवान जस्तै हुनुभएछ त।
खै आज बिहान पनि घरमा आएर अस्तिको लागि आमा र मसँग माफी माग्नुभयो।
ए हो र? भनेपछि दादा सुध्रिनु भएछ क्या र?
सोल्टी र सोल्टिना सँगै पो?
अँ, म आउँदै थिएँ, सोल्टीलाई बाटैमा भेटेँ अनि सँगै आयौँ नि नाना। नाना तपाईँ एकछिन यता आउनुहोस् त। ए नाना, यो तपाईँको लागि, अनि यो चाहिँ सोल्टी तपाईँको लागि, अनि यो चाहिँ मेरो लागि। आज मैले हामी तिनैजनाको लागि किनमेल गरेको नि।
अनि किन लिएको तौ निसा, किन धेरै खर्च गर्छस् यसरी?
त्यही त भाउजू, सोल्टिनी, तपाईँले हाम्रो लागि धेरै गरिसक्नुभयो, अब यसको गुण कहिले तिर्नु?
ह्या, तपाईँहरूले त मलाई पराई नै सम्झिनुहुन्छ नि। अब जाडो महिना सुरु भइसक्यो। सबैभन्दा ठुलो कुरो भनेको हाम्रो स्वास्थ्य हो। यदि स्वस्थ रहन सक्यो भने चाहेको र सोचेको जे पनि गर्न सकिन्छ। तपाईँहरू चिसो लागेर बिरामी हुनुभयो भने के गर्ने भन्नुहोस् त? त्यही भएर मेरो चिनो स्वरूप यो तपाईँहरूको लागि। फेरि चिनो भनेर त्यहाँ सजाएर राख्ने होइन नि। जानुहोस् त सोल्टी, लगाएर आउनुहोस्।
यति राम्रो कपडा घर बस्दा त के लाउनु होला र सोल्टिनी, बजार जाँदा लाउँछु नि है।
होइन, यो घर बस्दै लगाउनको लागि ल्याइदिएको हो कि सोल्टी, जानुहोस् न।
हुन्छ नि त सोल्टिनी, म लगाएर आउँछु है त।
नाना अब जानुहोस्, तपाईँले पनि लगाएर आउनुहोस्।
अनि निसा, तैँले त किनमेल पो गरिछस् त।
पैसा पनि ल्याएको छु कि, जानुहोस् न लगाएर आउनुहोस्। आहा, कस्तो राम्रो सुहाएको मेरो सोल्टीलाई। फेरि त आउनुहोस् त। नानालाई कस्तो राम्रो देखिएको, चिटिक्क देखियो नाना। सोल्टी, यो पैसा राख्नुहोस्, यसले तपाईँको सपना साकार बनाउनुपर्छ।
यत्रो पैसा कहाँबाट?
बाबु, तपाईँको साथीले तपाईँलाई सहयोग गरे जस्तो गरेर तपाईँको खुसी र सपनाहरूसँग खेल्यो। तपाईँको न्याउरो अनुहारलाई हेरेर हामी नाना निसा त्यत्तिकै बस्न सकेनौँ बाबु।
हो सोल्टी, त्यही भएर उता आपालाई पठाइ मागेर म बजार गएर लिएर आएको। आपालाई त पछि तिर्दा भइहाल्छ नि। लिनुहोस् सोल्टी, राख्नुहोस्। सोल्टी, अब तपाईँ कसैको अगाडि हात जोडिराख्नु पर्दैन। निर्धक्क भएर आफ्नो सपना साकार बनाउनतिर लाग्नुहोस्।
सोल्टिनी, भाउजू, तपाईँहरूले मलाई यति धेरै बुझिदिनु भएकोमा एकदमै आभारी छु। अब यो गुणको मूल्य त म कहिले तिर्न सक्दिनँ होला, तर जिन्दगीभरिको लागि गुण लगाउनु भएको छ।
यो चाहिँ तेरो लागि अरे।
हजुर।
ला ओढ्न त, चिसो पनि छ।
हुन्छ। कस्तो छ नाना?
राम्रो छ, तँलाई चिटिक्क देखियो, मलाई पनि मन पर्यो।
हो, के लाउनुहुन्छ त?
होइन तैँ ओढ, मेरो त यो छँदैछ नि तैँले ल्याइदिएको।
भाउजू, साँच्ची त्यो हाम्रो घरको लाल पूर्जा त देख्दिनँ त, कता छ नि?
खोइ बाबु, तपाईँको फुपू र दाजुले पो के के गर्नुभयो, मलाई त थाहा भएन त।
हन कहाँ चाहिँ लानुभएछ त?
कहाँ हुनु र पूर्जा भने बमोजिम मैले सब काम तमाम गरेर आएको छु।
तेरो कामबाट म खुसी छु शर्मिले। अब त्यो रबेले नमिठो ठक्कर खाने भयो।
तर शक्ति, मलाई अप्ठ्यारो त पर्दैन नि।
त चिन्ता नगर शर्मिले, यो शक्तिको छत्र छायामा बसेर यस्तो कातर कुरा गरेको मलाई मन पर्दैन।
त्यो त हो शक्ति, तर आफ्नै माइतीको खिलाफ जाँदैछु।
हेत्तेरिका तपाईँ पनि माइती होस् कि बाउ होस्, हाम्रो दादाको सङ्गत गर्नुहोस् क्या दादाको। यो चिजले कहिले पनि साथ छोड्दैन नि।
बुझिस् नि शर्मिले, त पहिलो परीक्षामा पास भएकी छस्, त सधैँ यसरी नै मलाई साथ दिँदै जा, त मालामाल हुन्छ। ए बिदुरे, त्यो भिडियो निकाल।
दादा।
ला तेरो पारिश्रमिक तैँले कबुले जति छ, फेरि फेरि पनि तँलाई म सम्झिन्छु, बुझिस्? ए बिदुरे, आइज जाउँ।
अब जे छ यसैमा छ।
निछा, उहाँ घरमा आप्पा आमासँग पनि नबोलेको धेरै भयो, एकचोटि फोन लगा नै।
हस्। हेलो आप्पा, सुत्नु भएको छैन?
छैन नानी। अनि तिमीहरू के गर्दैछौ?
हामी सुत्न लागेको अब। अनि आमा?
तेरो आमा भित्र टिभी हेर्दैछ। अनि ठुली मिना खै?
नाना पनि यही हुनुहुन्छ। लु कुरा गर्नुहोस् है। लु नाना, आप्पासँग कुरा गर्नुहोस्।
हेलो आप्पा, सेवा है।
लु भाग्यमानी मेरो छोरी। अनि के गर्दैछौ?
के गर्नु र आप्पा, खाना खाएर यहाँ सुत्न लागेको। अनि तपाईँहरू सुबिस्तै हुनुहुन्छ?
सुबिस्तै सुबिस्तै नानी।
अनि आप्पा, आमा चाहिँ?
तेरो आमा टिभी हेर्दैछ नि भित्र, म यहाँ बाहिर बसिरहेको छु। अनि नानी, ज्वाइँको के छ खबर? हेलो हेलो, केही सुनिँदैन त होइन?
आपा, राम्रोसँग बुझिएन कि म तपाईँलाई फेरि भोलि कल गर्छु है।
निछा, आप्पालाई केही भन्न सकिनँ, कसलाई के जवाफ दिने दिने निशब्द भएको छु।
नाना, तपाईँ पिर नलिनुहोस् न, सबै ठिक हुँदै जान्छ।
खै निछा, कति समयपछि बोल्न पाएको, आप्पाले के सोच्नुभयो होला?
ह्या नाना, आप्पाले बुझिहाल्नुहुन्छ नि। भोलि फेरि फोन गरौँला, आजलाई चाहिँ सुतौ नाना।
हन फुपू र दाजुले के चाहिँ गर्नुभयो त त्यो लाल पूर्जा? भोलि बिहानै एकछिन फुपूकोमा जानु पर्यो, के रहेछ बुझेर आउँछु।
नानी आइज टिका लाएर जा।
नाइ आमा, नलगाउने टिका, ढिला भइसक्यो।
खाजा खाने पैसा त लगेर जा नानी।
भयो आमा, ढिला भइसक्यो।
खाजा खाने पैसा नदिई स्कुल जान नदिई आज यसलाई के भएछ?
हाम्री बहिनी अब ठुली भइसक्यो आमाजी, यसको व्यवहारबाटै थाहा भइहाल्छ नि, होइन आमाजी?
खै त्यसै त होला नि। आइज टिका लाउन, आइज त भने बिचरा टिका लाउन।
दादा हजुर, सरी त्यसले एउटा किताब त छोडेर गएछ नि।
त्यहाँ कोठातिर लगेर राख्थे।
ए हस्।
प्यारी सरिता, यो पत्र तिम्रै नाममा कोर्दैछु। केही दिन यता खै के भइरहेको छ मलाई नै थाहा छैन। हरपल तिम्रै प्रेमिल अनुहार मेरो वरिपरि घुमिरहन्छ। कतिपटक त तिम्रो सामु मेरो दिल खोल्न पनि चाहे, तर सकिनँ, किनकि मलाई एउटै डर थियो, यो कुरा सुनेपछि तिमी टाढा हुन्छौ कि भन्ने। तर आज एउटा ठुलो आँट र साहस जुटाई यी शब्दहरू कोरिरहेको छु। मलाई विश्वास छ तिमीले मेरो प्रस्तावलाई नकार्ने छैनौ। तिम्रो इच्छा आकाङ्क्षा पुरा गर्न त सक्दिनँ होला, तर जिन्दगीभर तिम्रो आँखामा आँसु झर्न कहिले दिने छैन। तिमीलाई धेरै माया गर्छु सरिता, यति धेरै गर्छु कुनै शब्दमा अटाउन सक्दिनँ। मलाई थाहा छ तिमीले छिट्टै यो पत्रको जवाफ दिनेछौ। म तिम्रो जवाफको प्रतीक्षा गरिरहनेछु। उही तिमीलाई माया गर्ने तिम्रो रवि।
यसको यत्रो हिम्मत, यसलाई ऋण तिर्ने भाका दिएर ठुलो भुल गरेछु। यसलाई माछाको चारो नबनाई भएन।
दादा हजुर, तातो रिस गर्नु हुँदैन के, सबै कुराको समय आउँछ, यसरी आत्तिनु त भएन नि।
चुप लाग सन्टु, यो शक्ति समयसँग होइन, समय चाहिँ शक्तिको मुठीमा घुम्छ, बुझिस्?
हो दादा हजुर हो, त्यो मलाई राम्ररी थाहा छ, तर अहिले सबै कुराको तालमेल मजाले मिलिरहेको बेलामा गडबड हुन्छ नि त। एकचोटि ठन्डा दिमागले सोच्नुहोस् त दादा हजुर।
यसको बारेमा पछि सोचौँला।
ए पासाङ, तँ यहाँ आइज,
किन
यहाँ आइज भनेको सुन्दैनस्? एउटा काम छ।
आउँदैन म, मेरो आफ्नै काम छ।
के रे? खुरुक्क यहाँ आइज, यहाँ बस। ल यो समात,
यो किन रे यो
समात भनेको सुन्दैनस्? अब यहाँ एउटा मिठो प्रेम पत्र लेख त।
प्रेम पत्र? मलाई आउँदैन यस्तो लेख्नु।
के रे?
लेख्छु लेख्छु लेख्छु,
खुरुखुरु लेख छिटो।
हुन्छ म लेख्छु।
तर कसले कसले लेखेको बनाउनु पर्ने हो?
त्यहाँ रविले सरिताले लेखेको बना त। उठ जा, अब तेरो काम सक्यो।
फुपू के गर्दै हुनुहुन्छ?
ए कान्छा, त्यता कुर्सीतिरै बसे, अनि कता हिँडिस् त?
म त तपाईँलाई नै एकछिन भेटौँ भनेर आएको थिएँ फुपू।
के कुरा हो कान्छा भन त? अनि के चिया खान्छस्, बनाइदिउँ?
होस् होस् फुपू, पर्दैन नबनाउनु।
ल ल, अनि के कुरा हो भन त?
भाउजूसँग कुरा भएको थियो फुपू, त्यो हाम्रो घरको लाल पूर्जा दाजु र तपाईँले कता कता के के गर्नुभएको छ भन्ने कुरा आएर के रहेछ भनेर बुझ्न आएको थिएँ।
कता कता के के भनेको चाहिँ के हो नि? तिमीहरूको घरको लाल पूर्जा मलाई के थाहा? त्यही बुढाबुढी मिलेर कता कता के के गर्दैछन्, मेरो थाप्लोमा पो लाउँदैछ। जगटा सगटा लुच्नु पर्ने।
हन फुपू, म त सोध्नको लागि मात्रै आएको थिएँ त, तपाईँ यति साह्रो आक्रोशित किन हुनुभएको?
खाएको 20 लाग्छ कान्छा। अनि त तेरो भाउजूले चाहिँ के भनेको त?
ठिकै छ त फुपू, अब तपाईँलाई थाहा छैन भने पनि भइगयो त। बा दाजुले पो कता कता के के गर्नुभएको छ को, भाउजूलाई पनि त थाहा नहुन सक्छ।
किन थाहा नहुनु त्यसलाई? सब कुरा थाहा छ। थाहा भई भई त्यसले मेरो थाप्लोमा लाउनु खोजेको।
लु भयो भयो फुपू, म चाहिँ गएँ।
ए सरिता, के गर्दै बसेकी?
यत्तिकै कलेजबाट फर्किँदै थिएँ अनि रविलाई पर्खिँदैछु। अनि तँ चाहिँ आज कलेज नगएको कि?
म त गइनँ, आज पहिलो दिन, खासै पढाइ पनि हुँदैन। अनि तँलाई थाहा छैन, रवि दाइले त पढाइ छोड्नु भयो अरे नि, के पर्खेर बसेको नि?
हँ, तँलाई कसले भन्यो?
पासाङहरूसँग भेट भएको थियो नि, उनीहरूले भनेको अब रवि दाइ त नपढ्ने रे। लु आइज जाउँ।
रवि, मलाई त घरबाट आमा र दाजुले काठमाडौँ जा भन्नुहुँदैछ पढ्नको लागि।
अनि जाँदा भयो नि त, तिम्रै भविष्यको लागि त हो।
के गर्नु, मलाई पनि रहर त छ नि, सहर गएर राम्रो विषय पढ्ने अनि यो देशको सेवा गर्ने।
त्यसो भए जाउँ न त तिमी पनि।
सरिता, सँगै जाउँ भनेर के गर्नु, पैसा धेरै लाग्छ। त्यत्रो पैसा मैले कहाँबाट ल्याउनु? भनिन्छ सहरमा जे पनि पाइन्छ, तर पैसा भएन भने नि एक मुठी सासको लागि चिच्याइरहेको खाली पेटलाई कुल्चेर मासु भात खाने ठाउँ हो सहर भनेको।
त्यही भएर मैले नजाने भनिसकेकी छु। यही देउराली बजारमा रहेको कलेज पढ्ने निर्णय पो गरे रवि। लौ रवि, यो तिम्रो लागि।
सरिता, अनि यो त तिमीलाई नै चाहिन्छ नि, मलाई किन र?
तिमीलाई पनि चाहिन्छ भनेर ल्याइदिएको क्या, राख न लौ।
अब तिमीले दिएको सामान मैले कसरी चलाउनु होला?
त्यसो भए सजाएर राख।
हो सरिता, तिमीले ठिक भन्यौ, तिमीले दिएको सामान सजाएर राख्नेछु। भोलि तिमी कहाँ अनि म कहाँ, तर यी सामानले त्यो समयमा पनि आजको यादहरू ताजै राख्नेछ।
रवि, यस्तो के कुरा गरेको, अलग हुने कुरा चाहिँ नगर है।
मलाई माफ गर है सरिता, मैले तिम्रो मन कति दुखाउँछु अघि। सायद तिमीले भन्दा बढी माया म तिमीलाई गर्छु, तर भन्न सक्दिनँ सरिता, म चाहेर पनि तिमी प्रतिको माया देखाउन सक्दिनँ।
सक्दिनँ रे, यत्रो यत्रो लक्का जवान भएर सक्दिनँ भन्दा अलिकति पनि लाज लाग्दैन तिमीहरूलाई?
त भन्छस् नि मुना, त्यहाँको माहौलै त्यस्तो थियो के, हतियारसहित उनीहरू त्यो नि हामीलाई आँखा छोपेर लगेको, अनि चल्न चटपटाउनु दिएन, अनि कसरी सक्नु भन् त?
तर जे भयो नि तिमीहरूले सत्य तथ्य कुरा चाहिँ रवि दाईलाई भन्नु पर्थ्यो क्या।
भन्न त खोजेको हो नि, रविको मन साह्रै दुखेको छ, बोलाउँदा पनि बोल्नै मान्दैन।
मन त दुखिहाल्छ नि, एकछिन दिए जस्तो गर्ने अनि फेरि खोज्न गएपछि कसको मन दुख्दैन र? त्यही माथि तिमीहरूलाई रवि दाईले कति विश्वास गर्नुभएको थियो।
त्यही त मुना, रविले विश्वास गर्ने भनेको नि मिज्यू र मलाई हो। अब हामीबाट यस्तो विश्वासघात भएपछि के गर्ने? सुन्न मुना, मेरो कुरा रविले सुन्नै मानेन। अब तैँले यो सब कुरा रवि कहाँ गएर भनिदिनु पर्यो।
ल ल भन्न त भन्नुला, तर खासै रवि दाईको मन फर्केला जस्तो चाहिँ लाग्दैन मलाई।
जे भए पनि गएर सत्य तथ्य कुरा जानकारी गराइदिन है।
त्यसको चिन्ता नलिऊ पासाङ, म सबै कुरा गएर रवि दाईलाई भन्छु, तर रवि दाईको मन फर्केला नफर्केला त्यो चाहिँ म भन्न सक्दिनँ।
जे भए पनि गएर सत्य तथ्य कुरा जानकारी गराइदिन है। होइन, सबै सत्य तथ्य कुरा थाहा पाएपछि त कसो उसको मन नफिर्ला र?
त्यो पनि हुन चाहिँ हो है पासाङ।
ल म ढुक्क भएँ है त मुना, अब मेरो चाहिँ काम छ, म जान्छु। तैँले कहिले भ्याउँछस् गएर भनिहाले त्यो कुरा।
ल ल पासाङ।
आज म पनि नबोली जान्छु। यसरी भेट हुँदा पनि नबोली हेर्दा रविको व्यवहार कस्तो हुँदो रहेछ, आज म पनि हेर्छु।
सरिता, सरिता, सुन न सरिता, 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 सरिता,
सुन न सरिता, तिमी मसँग नबोल्ने हो? सरिता, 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 तिमी मसँग नबोल्ने हो? के भएको छ भन त तिमीलाई?
न कुनै आशा न त कुनै स्वार्थ, न कुनै आशा न त कुनै स्वार्थ, साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले माया। साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले माया। चोट भोक र प्यास आफ्नै सम्झे, चोट भोक र प्यास आफ्नै सम्झे, मानवताको परिभाषा दिन्छ गाउँले माया। हो मानवताको परिभाषा दिन्छ गाउँले माया। साँच्चै अद्भुत हुन्छ गाउँले माया,